इन्डियातिर गइगयो अरे, लोग्ने इन्डियातिर गइगयो अरे।
यस्तै थियो होला नि त युट्युबरहरू।
अँ,
त्यहाँ त नि कि अब वहाँबाट चिठी पत्र केही पनि अब आएन, खबर केही पनि आएन।
अँ
त्यो भाग्दाखेरि लोग्ने गएर अब मेरो खबर केही पनि आएन। यो धेरै फिस्टो पालेर मलाई के उपचार लाग्ने हो र भनेर अरे त्यहाँबाट भर्खर जन्मन बित्तिकै अरे लिएर सिना झाला फालिदिए अरे कि सिना झाला फालिदियो।
अँ
तरुनी भएर अब जाउँला आफ्नो अब यता छोराछोरी पायो होला, लोग्ने पायो होला भन्ने मानि उसले अब सिना झाला फालिदिएछ अरे।
अँ
त्यहाँदेखि त्यो सिनौ झालमा अरे त्यहाँ पाट अरे बच्चा अरे।
अँ
पछि एउटा फिरक जोगी गएछ अरे।
अँ
जोगीले त्यो आवाज सुन्दाखेरि यो के रहेछ त यो मान्छेको जस्तो आवाज छ भनेर यसो हेर्दा हेर्दा रौतो गेल बच्चा अरे, त्यो मान्छेको बच्चा अरे। त्यो बच्चा ल्याएर आङमा अब भर्खर जन्मेको त भइगयो, अब
अँ
अँ,
ल्याएर झोलीमा हालेर घरमा ल्यायो अरे। ल माताजी मैले त एउटा अब चेलो ल्याएको छु, अब यसको धर्म गर्नु पर्यो भनेर पालन पोषण गरे अरे। हुर्क्यो तन्नेरी भयो। अब तिमीलाई अब मैले पालन पोषण गरेँ, अब बिहा दान पनि म गर्दैछु बाबु भन्दाखेरि नै म बिहा गरी माग्दैन भन्यो अरे।
उम्,
अनि नै अब तिमी अब हामीले अहिलेसम्म पालेको साथ भन, हाम्रो श्री सम्पत्ति छ, अब तिमी धर्मधरा भयौ, म अब तपाईँ गएर हेर्नु, जता कतै हेर्नु, गाउँमा यताउता हेर्नु, अब कुन केटी मनपर्छ, यही केटी मन पऱ्यो भन्नु, म त्यहाँबाट कुरा गर्ने कुरा मिलाउने म छँदैछु भने अरे।
अँ उम्,
कहीँ अब त्यसको पनि अब पापाले बाटो कहीँ दिएन। अब त्यो छोरो तन्नेरी हुन्जेसम्म माइतमा बसेकी छ। अब पापाले बाटो छेकिदियो, अब कहीँ जान दिएन। त्यहीँ जाँदाखेरि अरे त्यहाँबाट त्यही अब अन्त कहीँ पनि त्यसको दिल बसेन अरे, त्यही मात्रै दिल बस्यो अरे। अब आमा पनि थाहा त छैन अब।
आफ्नो आमासँग।
त्यहाँ त्यहीमा दिल बस्यो अरे। गुरुजी मैले फलाना ठाउँमा मैले केटी हेरेर आएँ, मनपर्छ भने त्यही, नत्र रहँदैन भन्यो अरे। गएर ल्याएर अरे त्यहाँदेखि अब बिहा गरे अरे। अब बिहा स्या गरे अरे, अनि दुलै मेरो आङमा तेल मिनिदेऊ त भन्यो अरे। अनि तेल मिन्दाखेरि अरे त्यो दाग बस सिनाका दाग बसेका अरे क्या, दाग बसेका त्यहाँदेखि अब के भयो के भयो काम यस्ता भनी अरे। अनि उहिले अब भने हुँदा हुँदा थाहा पाएको हुँदो अब
अँ,
हाम्रै आमाले मलाई जन्माएर सिना झालामा फालेर भागेकी हुने अरे, गुरु महाराजले ल्याउनु भयो र मलाई पाल्नु भएको हो, त्यही सिनाको दाग हो भन्यो अरे।
अँ,
उम्,
त्यहाँ सम्झेछ। अब सम्झनाखेरि अब आज यस्तो कुरा हुन गएछ, उसको मनमा त अब कुरा के अब यो पाप कसरी नकाटिएला त भन्ने अब उसको मनमा भावना भयो अब।
उम्, उम्,
अनि कसैलाई चाल खबर नदिएर जैसीबाट हेर्न गयो अरे। आज यस्तो यस्तो नहुन गयो, अब यस्तो कुरा हुन गयो, यो पाप कटनी कसरी हुन्छ त, ल यो पाप कटनी गरिदिनु पर्यो, कसरी हुन्छ हजुरले अर्थ लगाइदिनु पर्यो, अब गर्ने अब हामी छौँ भनी अरे। अनि उसले आमा छोराको सम्बन्ध छ, अब त्यो यो पाप यसरी काट्यो किन भन्ने भयो उसले सुक्रो किन सेकाउने भयो, त्यो कसरी अरे। अब तिम्रो पनि गरौँ बिग्रिया छ, मेरो पनि गरौँ बिग्रिया छ, अब दान गर्नु पर्यो भन्नु, 12 आरे टपरी बाउनु, 12वटा दिया लगाउनु, 12 बेर अन्न बनाउनु, त्यहाँदेखि अब सात कन्यालाई टिका लगाउनु, त्यहाँबाट त्यो टपरी अरे त्यहाँनिर ओर्नु, एक घन्टा हातले यस्तो अँगालो बाउले हाल्नु, एक घन्टा हातले यहाँ माथि टपरी समात्नु, जानु र खुट्टा नलाग्ने नदीमा गएर डुबुक्क डुब्नु, त्यसले बगाउन्न डुबाउन केही हुन्न, यसरी त्यहाँ खुट्टा नलाग्ने ठाउँमा गएर डुबुक्क डुब्नु अरे।
सिद्ध्याउने भयो।
अनि त्यहाँबाट गएर त्यो टपरी बगेर जान्छ अरे, त्यहाँदेखि पाप कटनी हुन्छ अरे, अनि उत्रेर आउनु भन्यो अरे।
अँ।
भन्दाखेरि अरे त्यो खुट्टा नलाग्ने ठाउँमा गइकन अब डुबेपछि कहाँ उठ्ने भयो।
अँ,
अनि त्यहाँबाट भैँसा भुसुक्क भयो मऱ्यो अरे। मर्दाखेरि त्यहाँबाट त्यो मऱ्यो।
आमा छोरै मरे। अँ,
त्यहाँबाट पछि अरे अब पहिला यो नदी नालामा यो माछा हुनुहुन्थ्यो अरे, यो माछा त कहीँ केही हुनुहुन्थ्यो अरे।
ए अँ, अँ,
त्यहाँबाट कि सलल सलल पारी त्यो माछा हिँड्ने अरे।
अँ,
माछा हिँड्दाखेरि अनि त्यहाँबाट अब जुन घाटमा तिनीहरू अब डुबेर मरेको छ उही घाटबाट त्यो माछा अब उठ्थ्यो अरे।
अँ,
माछा अनि माछा अब माछाको जुनी भयो अब।
अँ,
अनि त्यहाँबाट यो माछो, यसको नाम माछो राख्नु पर्यो भने अरे।
अँ,
मारा छोरो। ए
अनि माछो भन्ने नाम राखे अरे।
माबाट आमा, छोबाट छोरा,
अँ
छोरा।
मा छोरा।
अनि त्यहाँ यो अब उनकै अब ज्ञान ध्यान गर्ने मान्छेले अब खान्नन् क्या।
ए, त्यसरी माछाको उत्पत्ति भएको भन्ने विश्वास छ।
अब यो त्यहाँदेखि ओहो, यो त मान्छेको जुनी पो रहेछ कि,
युट्युबै भाषा बोल्नु।
मान्छेको जुनी पो रहेछ भन्ने जस्तो लाग्यो क्या मलाई। त्यो खाने हचक मऱ्यो भने के।
ए, त्यो कथा हजुरलाई कसले सुनाए?
त्यहाँ एउटा उसले पण्डितले सिकाएका हुन्।
पण्डितले सुनायो होला अनि
पण्डितले सुनाए, त्यसपछि हजुरले माछै खान छोडिदिनु भयो। त्योभन्दा पहिला खानुहुन्थ्यो?
अँ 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 त्यहाँदेखि पहिला अब खान्थेँ।
खान्थे, बेसमरी खान्थे।
पछि त्यस्तो पनि भएको आफूले अब कान पनि पाकिरहने, अनि नखाए क्या होला त भनेर त्यहाँ छोडिदिएँ मैले।
ए ल,
कान
धेरै लगभग
माछा
पाक्न छोडो अनि
यो कान्छो जति वर्षको भयो त्यो वर्ष भ्यायो।